नमस्कार, म जयप्रकाश उपाध्याय होइन, म कमलबजार नगरपालिका वडा नम्बर 5 मा बस्छु। मैले व्यवसाय पनि गरिराखेको छु, बाख्रा व्यवसाय गर्छु। यो खास बिमा कार्यक्रम के हो भने यो प्रत्यक्ष जनतासँग टच भएको कार्यक्रम हो। मैले यहाँ जनप्रतिनिधिज्यूहरूको जति एउटा आकर्षण, एउटा सहभागिता र जवाफदेहिता हुनुपर्थ्यो त्यो देखिनँ कि यो कार्यक्रममा मलाई दुःख लागेको छ। यो एकदमै जनतासँग प्रत्यक्ष कार्यक्रम र जनताले एकदम निम्न वर्गले प्रत्यक्ष लाभ लिने कार्यक्रम हो। मैले बुझेको है, मैले अनुभव गर्दाखेरि बुझेँ त्यो कुरा। अब अर्को गुनासो के छ बिमा कम्पनीसँग भने, म जतिको मान्छे ग्रेजुएट गरेको, एउटा फाइनेन्सको रिजनल म्यानेजर भएर चलाइसकेको र एउटा समाजसेवा गरिरहेको मान्छेलाई अलिकति परेसानी छ, हैरानी छ। त्यो कारण के हो भने उहाँहरूसँग स्टाफिङको कमी पनि हुनसक्छ अथवा पर्याप्त रूपमा शाखा कार्यालयहरूको स्थापना नभएर पनि हुनसक्छ। तथापि अब हाम्रो पालिकाले के गरिदिनु पर्यो भने उहाँहरूसँग यो के अरे कार्यक्रमलाई तलैसम्म पुर्याउनका लागि स्थानीय तहले उहाँहरूसँग सल्लाह गरेर एउटा कर्मचारी अथवा के हुन्छ हाम्रा जनतालाई सहज गर्नका लागि शाखा अथवा के हुन्छ अभिकर्ताहरू वडा वडामा अभिकर्ताहरू हुन्छ कि त्यो व्यवस्था गरेर जनता कहाँ यो कार्यक्रम पुर्याइदिनु पर्यो भन्ने मेरो अनुरोध छ। त्यसो भएको हुनाले मैले उहाँहरूबाट 3वटा क्लेम पनि लिइसकेको छु।
हो, त्यो क्लेमको चाहिँ अलि उदाहरण भनिदिनु न, सबले सुन्नु।
एकदमै राम्रो छ के, मैले 40-42वटा बाख्रा पालेको छु, मेरो 3वटा मऱ्यो, विगत 2 वर्षमा 3वटा मऱ्यो, 3वटाकै क्लेम लिइसकेँ मैले।
कति पाउनु भयो भने भनिदिनु।
मैले 90%का दरले पहिला सुरुमा पाएँ, त्यसपछि अहिले 95%का दरले पाइराखेको छु।
एक बाख्राको कति पाउनुभयो?
मैले 15,000को गरेको थिएँ, 14,250 रुपियाँ
हो, त्यो भन्नु।
ल हेर्नुहोस् त,
ल हेर्नुहोस्, सबले सुन्नुहोस् है,
पाएँ।
सरको
पाउनु भएको मान्छे
नत्र भए 80 बाख्रा पालेको तिमीले चाहिँ गरिहाल्नुपर्छ है।
हाम्रो उपाध्याय सरको समस्या समाधान हाम्रो तर्फबाट है अलिकति।
अनि त्यसपछि मैले अनुदान पनि लिइसकेँ, त्यो 20% अनुदान पनि उसबाट लिइसकेँ।
अब सुन्नुहोस्, यो तपाईँले बिमा गर्दा टोटल बाख्रा कतिको गर्नुभयो?
मैले जम्मा 26 बाख्रा गरेको थिएँ सर, 26को मेरो 4,200 समथिङ कति लागेको थियो मात्रै लागेको थियो।
कति पैसा लाग्यो? मात्रै 4000 लागेको छ।
त्यो 26 बाख्राको त्यो 4,200 पनि पाइसकेँ मैले, भेटनरी विज्ञ केन्द्रबाट मैले त्यो पनि फिर्ता लिइसकेँ
अनि
अघि भनियो, पाउँछ।
होइन। त्यसैले यो निःशुल्क एकदम जनतासँग प्रत्यक्ष लाभ हुने कार्यक्रम छ। जनप्रतिनिधि मेयर साहबले भनिसक्नुभयो, यहाँ वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ होइन। यो कार्यक्रममा हाम्रो वडा वडामा तत्काल के गर्नुहोस्, हाम्रो घर बिमा, हाम्रो पशु बिमा, बाली बिमा सम्बन्धी हामीले एउटा कार्ययोजना बनाएर, कार्यविधि बनाएर यो लागू गर्नु एकदमै उपयुक्त छ।
नीति बनाएर लागू गर्नु पर्यो,
तपाईँहरू जनतामा धेरै यो बेटर हुनेवाला छ, फाइदा हुनेवाला छ। त्यसैले यस कार्यक्रममा तपाईँहरूले तत्काल लाग्दा हुन्छ भन्ने मेरो सुझाव।
हामीले। हस्, धन्यवाद,
धन्यवाद।
हस्, धन्यवाद।
धेरै राम्रो अनुभव कुरा गर्नुभयो।
सरको सुझावमा हामीले बिमा कम्पनीको तर्फबाट थोरै काम के गर्दैछौँ भने अहिले हामीले मङ्गलसेनभन्दा यता हेर्ने गरी एकजना प्राविधिकको व्यवस्था गर्दैछौँ, एकजना गर्दैछौँ र एक स्थानीय तहमा कमसेकम
हो, एउटा कर्मचारी तपाईँले स्टाफिङ राख्नुपर्छ अथवा यो बृहत लैजाउँ भने त हाम्रो पालिकामै एउटा कर्मचारी चाहिन्छ के।
सानो क्लेम लिनलाई सापे जानुपर्ने मेयर साहब।
होइन, हामीले सरी बिमा हाम्रो बिमितको सङ्ख्या बढ्यो, बिमा गर्नेको सङ्ख्या बढ्यो भने त भोलि यहाँ शाखा पनि राखिदिन सक्छ नि।
यस्तो छ
हो, त्यो कम्पनीले सोच्ने भयो।
सक्छौँ भोलि त्यो व्यवस्था।
हामीले यसो पनि गरेका छौँ।
त्यो भने कम्पनीले गर्छ।
अहिले एउटा पाटो के भने जसरी हामीले जिल्ला तोक्यौँ नि, कम्पनी चाहिँ नजाने भयो भने जिल्ला अनिवार्य तोकियो।
हजुर हजुर,
अहिले पछिल्लो चरणमा के भएको छ भने पालिकाहरूले असाध्यै राम्रोसँग चाहिँ हामीलाई सुविधा भएन, कार्यालय टाढा भयो भन्ने खालको गुनासो देशैभरिबाट आएको छ। तर हामीले अहिले पछिल्लो चरणमा के होमवर्क गरिरहेका छौँ भने पालिकासँग अग्रिमेन्ट गरेर पालिकाले बस्ने एउटा कोठा दियो भने त कम्पनीले एउटा कर्मचारी त खटाइदिन सक्छ नि, तलबी कर्मचारी
हो, त्यो गर्दा बेटर।
मलाई
भयो भने पालिकाहरूसँग कम्पनीले एमओयु गरेर एउटा कोठा बस्ने ठाउँ पालिकाले चाहिँ उपलब्ध गराइदियो भने उहाँहरूले एउटा अफिसर एउटा पालिकामा पठाइदियो भने त उहाँहरूलाई ठुलो आर्थिक भार पर्दैन।
पर्दैन।
सामान्यतया यो कृषि बिमा अघि पनि भने अनुरोध गरेँ, यो त घाटाको बिमा छ। घाटाको बिमालाई फेरि कार्यालय खोल, कार्यालय भनेपछि एकजना स्टाफले हुँदैन, दुई एकजना फेरि अल्टरनेट राख्नु पऱ्यो, कार्यालय सहयोग राख्नु पऱ्यो, भाडा लिनु पऱ्यो, यो सबै व्यावसायिक हिसाबले चाहिँ सम्भव नहुन सक्छ। पालिकासँग यो किसिमको समझदारी बन्न सक्यो भने यो लाइनमा प्राधिकरणले छलफलहरू सोचाइहरू चलाइराखेको छ।
ठिक छ सर, ल हामीले सोच्यौँ हजुर।
भविष्यमा आवश्यकता पऱ्यो भने त्यो मोडालिटीबाट पनि हामी अगाडि बढ्न सक्छौँ।
ठिक छ
त्यो त सरले अघि नै भन्नु भने अभिकर्ता भइसकेपछि त पालिका अभिकर्ता पनि पाउँछु पुग्ने भयो नि त।
हजुर, हामी एक स्थानीय तहमा कमसेकम 5-6 जना अभिकर्ता हुने मोडलमा यो महिनाभित्र तालिम गर्दैछौँ। यो अस्ति नै पनि हामी सरहरूसँग
ल, ठिक छ हजुर,
ठिक छ, ल
त्यो विषयमा।
ल राम्रो खुसी लाग्यो हजुर।
प्लिज तपाईँ।
र यो सेवालाई अझै प्रभाव गरी राम्रो किसानसँग सधैँ सहजै पहुँच पुग्नको लागि आगामी दिनहरूमा पनि सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुहुनेछ। र यो कार्यक्रममा आफ्नो छोटो बनाइ राखिदिनु हुन कमलजार नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण छ। यो अहिले सुरुमा जनमासमा बुझाउनै समय लाग्छ, किनभने हामीले गत वर्ष हाम्रो टिममा छलफल गऱ्यौँ। अब नयाँ वर्षमा हाम्रो वडाबाट नयाँ सुविधा के दिनुपर्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। हामी जनप्रतिनिधि बीच, बुद्धिजीवी, युवा, राजनीतिक दलका प्रतिनिधिको बिचमा एउटा अन्तर्क्रिया कार्यक्रम राख्यौँ। नयाँ वर्षमा यसो पिकनिक पनि गर्ने र त्यो पिकनिकमा हामीले नयाँ वर्षमा के कार्यक्रम घोषणा गरौँ त, के कार्यक्रम तय गरेर घोषणा गर्नुपर्छ भन्ने खालको हामीले मनस्थिति तयार गऱ्यौँ। र त्यो कार्यक्रम गर्दै गर्दा स्वास्थ्य बिमा र के अरे यो पशु बिमा र बाली बिमा गर्नुपर्छ भन्ने खालको हामीले प्लान बनायौँ र हामीले घोषणा गऱ्यौँ। त्यो घोषणा गरिसकेपछि उहाँहरूलाई आग्रह गऱ्यौँ, उहाँहरू आउनुभयो हाम्रो गाउँमा। आइसकेपछि सुरुमा यस्तै खालको अन्तर्क्रिया भयो, हेरालाई कसलाई मान्ने, जस्तो 10 जना परिवार, एउटा घरको सदस्य 10 जना छ, त्यसको बाख्रा 50 छ, भैँसी एउटा छ, गाई गोरु 2टा छ, 5वटा छ, अनि सधैँ एउटै गोठालो त जाँदैन, हेरालाई त जाँदैन होइन। आज छोरा जान्छ, भोलि नाति जान्छ, पर्सि भतिजा जान्छ, कुनै दिन बुहारी जान्छ, कुनै दिन सासू जान्छ, कुनै दिन ससुरा जान्छ। अनि त्यसको आधिकारिक गोठाला कसलाई मान्ने त भन्ने विषयमा अलिकति अन्तर्विरोध सिर्जना भयो र त्यो तल किसानहरूले मानिदिनु भएन। यो वास्तविक कुरा उहाँले पनि जस्तो रेग्मी सरले पनि त्यो कुरा बुझाउन सक्नु भएन होइन। यो विषयमा सल्लाह गर्छु, अब जसको नागरिकता पेस गरेर जसको बिमा गरेको हुन्छ उसैलाई हो भनिसकेपछि त रेगुलर एउटै जसरी एकजना शिक्षक रेगुलर रूपमा विद्यालयमा जानुहुन्छ, एकजना डक्टर रेगुलर रूपमा स्वास्थ्यमा जानुहुन्छ, त्यसै गरी त गोठाला जाँदैन गाउँमा त होइन। कहिले सासू जाने, कहिले बुहारी जाने। त्यसैले बुहारीको नाममा यदि बिमा गरेको छ भने अर्को दिन ससुरा गएर त्यो घटनामा ससुरा पनि पर्दैन हुनसक्छ, तर त्यसको भुक्तानी नभयो भने हामीले किन गर्ने भन्ने खालको अन्यल भएर किसानहरूले मान्नु भएन। र बालीको बिमाको विषयमा पनि हामीले त्यो छलफल गऱ्यौँ, व्यापक रूपमा छलफल गरिसकेपछि मुख्य गरी बढी अहिले बँदेलले हाम्रो वडामा अलि बढी नै सताउने खालको अवस्था थियो र पशुमा पनि त्यो खालको देखिसकेपछि हामीले गऱ्यौँ है भन्यौँ, सुरुवात गऱ्यौँ। त्यो गर्दै गर्दा हामीले एक टोलबाट सुरुवात गर्दै गर्दा लगभग 20-22 जना जतिको टिमलाई हामीले पशु बिमा गर्दै हिँड्दै थियौँ। त्यो हुँदै हुँदै लम्की इस्यु सुरु भइहाल्यो होइन। त्यो अगाडि हामीले प्लान गऱ्यौँ, सुरुमा त जनतालाई किसानलाई हामीले बुझाउनै समय लाग्यो, तर समय जब बुझाइसक्यो, बुझाइसकेपछि 25 जना कि 24 जनाले बिमा गर्नुभयो। अनि त्यसभन्दा पछि यो रोग सुरुवात भइसकेपछि अनि त्यसभन्दा पछि उहाँहरूले बन्द गरिदिनु भयो। अरू किसानहरू ल कहाँ गए बिमा हिजो गाती भनेर कसैले हामीले गाली गर्न थाले, कसैले बिमा कम्पनीहरूलाई गाली गर्न थाले, अनि अगाडि गफ गर्ने, अहिले लास्टमा बिमा गर्ने बेला आएन कहाँ हराए यति भनेर उहाँहरूले त्यस्तो खालको किसानमा पछि बुझाइसकेपछि उनीहरूको मनस्थिति त्यस्तो खालको भयो र हामीले सुरुवात गऱ्यौँ। उहाँहरूले पछि त्यो बिमितको रकम पनि उहाँले प्राप्त गर्नुभयो, बिमा गरेको जुन त्यो 5% छ त्यो पनि उहाँले पछि फिर्ता पाउनुभयो। तर समस्या कहाँनिर पैदा भइदियो भने उहाँहरूले क्लेम गर्ने बेला र त्यो भुक्तानी जो बिमा गरेको रकम फिर्ता ल्याउने बेला त्यो पैसा बराबर भइहाल्यो। उहाँहरूको पीडा है, अहिले पनि जो कुरा निस्क्यो नि
हामीले त भुक्तानी पाए पनि छैन सर।
हो, कसैको पाएको पनि छैन। अनि त्यसैले त्यो भुक्तानी ल्याउन जाने बेला त्यो पैसा जति फिर्ता आउने पैसा थियो त्यो पैसा गाडी भाडामै त्यो भात खाएरै खर्च भइहाल्यो क्या। त्यसैले अब यो हाम्रो पालिकातिर अथवा यो 2 नम्बर क्षेत्रतिर त्यो शाखा अथवा कार्यालय स्थापना भइदिएको भए त किसानलाई त्यो पनि राहत हुन्थ्यो। यसको निम्ति पनि तपाईँहरूले अलिकति सोच्नुपर्छ, त्यतातिर जरुरी पर्छ भन्ने खालको कुरा जो अघि यो सहभागीबाट जो प्रतिक्रिया निस्क्यो र जो सुझावको रूपमा उहाँले दिनुभएको छ त्यसमा हाम्रो पनि जोर के हो भने यतातिर कार्यालय कमसेकम स्थापना भयो भने उहाँहरूको भुक्तानी पाउने कुरामा पाउने सेवा सुविधा जो फिर्ता पाउने छ उहाँलाई राहत हुने कुरामा त्योभन्दा खल्तीबाट थपेर खर्च त्यो गर्नुपर्ने अवस्था सिर्जना भयो। त्यसको निम्ति किसानहरू पीडित छन्। त्यसैले यो अत्यन्तै राम्रो कार्यक्रम छ। यो घरको कार्यक्रम पनि जो छ हामीले 8 रुपियाँमा एकजनाको घर, 8 रुपियाँ त भन्ने भयो नि, 8 रुपियाँमा एकजनाको घर, अनि यदि त्यो हुने हो भने त यो धेरै राम्रो कार्यक्रम छ। यसलाई सहज ढङ्गले लिऊ। यो सुरुमा यो छलफल अन्तर्क्रिया गर्दै गर्दै टोल स्तरमा जाउँ, तपाईँहरूमा जानुपर्छ, त्यसमा हामी पनि बसौँ। राजनीतिक दलका सबै अगुवा किसान त जस्तो अहिले जाजरकोटको कुरा, त्यो कुरा उदाहरण पनि त्यहाँ दिएर जाउँ न त होइन। त्यो उदाहरण रुकुमको जाजरकोटको कुरा पनि उदाहरण लिएर त्यहाँ गयो भने अनि सबै किसानहरूले बल्ल कुरा बुझ्छन्। र जतो हामीले गत वर्षदेखि जो तपाईँको यो भूकम्पले फुटाएका घरहरूको अहिलेसम्म पटक पटक भरेर पठाएका छौँ, केही पनि भएको छैन। त्यसैले त्यो कुरालाई पनि किसानलाई सहज ढङ्गले बुझाउन सक्यो भने बल्ल राम्रो हुन्छ। जस्तो असिना पानीले अस्ति पनि कति बाली हामीले त्यति बेला बालीको बिमा गरिदिएको भए अहिले यो वर्ष असिनाले चाहन्छौँ 96 जनाको मेरो त असिना बालीले किसानमा पुरा सोतर जति यत्रो यत्रो चाक लगाएको छ, प्रहरी मुचुल्का बनाएर फटा खिचेर होइन, एउटा धान बाली कुनै पनि जात नरहेर त्यसरी नष्ट गरेको छ। हामीले केही राहत दिन सक्छौँ कि भनेर नगरपालिकामा छलफल गऱ्यौँ, त्यो हुन सकेको छैन। त्यसैले त्यो राहत पनि किसानलाई हुन्थ्यो। यसको निम्ति जनचेतना कार्यक्रम हामीले फैलायौँ भने सबै किसानहरू बुझ्छन्। 81 गयो भने यो सुरुमा अन्यल अल्ल मल्ल परिहाल्छन् सबै। त्यसैले यो कार्यक्रमको एकदम राम्रो छ, यसको प्रभावकारिता धेरै राम्रो छ। यसलाई बुझाउन अन्तर्क्रिया गरेर नै तल जानुपर्छ र यो कार्यक्रम लागू गर्न अत्यन्तै आवश्यक छ, जरुरत छ। यसको निम्ति हाम्रो क्षेत्रमा अफिस सञ्चालन गरेर या हाम्रो पालिका 2 नम्बर क्षेत्रकै हकमा जस्तो हाम्रो पालिकामा यसको अफिसको स्थापना गर्यो भने अनि यहाँ कर्मचारीले यताबाट सहज ढङ्गले सेवा प्रवाह दिन सक्छन् र किसानहरूलाई ल लाभ गराइलाई जो उहाँहरूले प्राप्त गर्नुपर्ने रकम जो हो त्यो खर्च हुनबाट पनि रोकावट हुन्छ र उहाँले सहज ढङ्गले सुझाव के अरे त्यो सुविधा पाउन सफल हुनुहुन्छ र उहाँहरूको राहतको महसुस पनि त्यसभन्दा पछि हुने गर्छ भन्ने कुरा म राख्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै उहाँहरूले जसरी आएर यो कार्यक्रमलाई पालिका स्तरमा जो कार्यक्रम गरिदिनु भयो, अब उहाँहरूको एकजना प्रतिनिधिले वडा वडामा गएर दसैँ वडामा, हाम्रो पालिकाको दसैँ वडामा प्रतिनिधि पठाएर यो कार्यक्रम यसरी अन्तर्क्रियात्मक के अरे क्रियाकलाप कार्यक्रमहरू गरेर तल लिएर सबैको जनचेतना वृद्धि गर्ने र यो कार्यक्रमलाई लागू गर्नेतिर उहाँहरूको पनि ध्यान जाओस् भन्ने कुरा राख्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार।
धन्यवाद वडा अध्यक्षज्यू।